जुन तिब्बती गुम्बाहरू छ त्यहाँ सामान्यतया प्रवेश गर्न निषेध गरिन्छ, कारण के हुन सक्छ? त्यो तीर्थस्थल धर्मस्थल किन त्यस्तो?
त्यस नेपालको गुम्बाहरूको विषयमा एउटा ठुलो रिसर्च भएको छ। त्यसमा प्रभाव कसको छ, इन्डो वेस्टको छ कि कसको छ? दलाइ लामा स्वयं चाइनाबाट पलायन भएपछि 1959मा पलायन भएपछि अवस्था के हो, उनलाई किन नोबल पुरस्कार दिइयो? र यी विषयहरू गहन अन्वेषणको विषय हो, राज्यको विषय पनि हो। फ्री तिब्बत मुभमेन्ट चलाउने मान्छेहरू पनि अब चाइना विरुद्ध वान चाइना पोलिसी विरुद्ध क्रियाशील छन्। त्यो हाम्रो नीतिको बर्खिलापमा छ। हामीले जहिले पनि वान चाइना पोलिसी अपनाएका छौँ। त्यसकारण यो टिबेटियन गुम्बाको विषयमा म अहिले यहाँ बसेर धेरै कुरा गर्दिनँ,
हामी कल्पना गरौँ, रामलाल बमजन माथि जो आरोप लगाइए र उनको आश्रममा गएका मान्छेहरू मारिए या हराए भन्ने हिसाबले त्यो कुरा पनि एउटा पाटो भयो। अर्को पाटो उनको यस्तै कसुरको आरोप ती तिब्बती धर्मगुरुहरू या चाहिँ ती यो के भन्छ गुम्बाका गुरुहरूलाई लागेको भएदेखि नेपालको प्रहरीले यस तहको अनुसन्धान, नियन्त्रण, हिरासत त्यो राख्ने तागत राख्थ्यो होला?
गाह्रो छ। तर वान सेन्टेन्समा भन्दा फ्री तिब्बत मुभमेन्टलाई कुनै न कुनै रूपमा इन्डो वेस्टले पुट दिएको देखिन्छ। त्यसको विरुद्ध जवाफी कारवाही गर्न राज्य सकिरहेको छैन, न त बस्दछ। एउटा गजबको कुरा तपाईँलाई सुनौँ। हामी 53, 54, 55 सालतिर त्यो क्षेत्रलाई सेल्टर बनाएर काम गर्थ्यौँ। म त्यतिखेर माओवादीमा थिएँ र त्यतिखेर मलाई आज पनि सम्झना छ, त्यहाँ अब साइला दाई भन्ने हुनुहुन्थ्यो, अरू हुनुहुन्थ्यो, उहाँको एकजना आफन्त पनि माओवादीमै हुनुहुन्थ्यो, सम्भवतः दाई नै। त्यो हिसाबले म रामबहादुरजीको घरमा बसेको छु। मलाई अचम्मै लाग्यो, आश्चर्य लाग्यो। अब रामबहादुर बमजन भाइ तपस्वी जे भनौँ, उहाँसँग मेरो लामो चिनारी यस मानेमा पनि भयो कि उहाँ मेरो जिल्लावासी, जिल्लावासी मात्रै होइन गाउँवासी, हामी एउटै नगरपालिका निजगढका बासिन्दा हौँ। उहाँको शाखा सन्तान, आमा आदि इत्यादि परिवार अहिले पनि त्यही लाल रतनपुरीमै हुनुहुन्छ। हाम्रा पुराना साथीहरू अझै पनि हुनुहुन्छ रामबहादुरजीको घरमा बसेको। र मलाई याद छ उहाँ एकदमै सानो केटाकेटी हुँदैदेखि मैले देखेका हुँ। र त्यतिखेर अलि अन्तर्मुखी टाइपको, कम बोल्ने, तर अरू बच्चाभन्दा अलिकति फरक क्षमता र फरक व्यक्ति जस्तो उहाँ देखिनुहुन्थ्यो। एउटा कुरा त्यो। दोस्रो कुरो, जब 2006 सन् 2006मा उहाँलाई एउटा तपस्वीको रूपमा लोकले चिन्यो, दुनियाँले चिन्यो, हामी पनि आश्चर्यचकित भयौँ, खुसी पनि भयौँ। र निजगढको नाम, शान, गरिमाको लागि उहाँको नाम, कृतित्व चारैतिर फैलियो। अल जजिरा जस्तो च्यानलले, बिबिसी लगायत होइन, नेसनल जियोग्राफिक विभिन्न च्यानलहरूले, डिस्कभरी च्यानलले उहाँको भिडियोहरू वर्ल्ड वाइड बनाए। अहिले जस्तो सोसियल मिडिया थिएन। कान्तिपुरमा मोदनाथ प्रसिद्धले लेख्नुभयो। अब हाम्रो लागि त नजिकको तीर्थ भने जस्तो भयो, हामी सधैँ त्यहाँ जान्थ्यौँ, नजिक हो। म पनि गएर हेरेको छु उहाँको त्यो बेलाको क्रियाकलाप, झ्याम्म कपाल पालेको, अहिले भिडियोमा जो पुरानो फुटेजमा देखिन्छ ठ्याक्कै त्यही रूपमा आकृतिमा हुनुहुन्थ्यो। र उहाँले निराहार झन्डै 60 दिन तपस्या बस्नुभयो भन्ने कुरो सुनिन्थ्यो। हुन त उहाँलाई एउटा सिन्डिकेट बनाएर कतिपयले घेराबन्दी गरेको र दुरुपयोग गरेको कुरा पनि आउँथ्यो। पछि उहाँले आफूलाई बुद्धभन्दा एक स्टेप माथि मैत्रीय बुद्ध भएको घोषणा गर्नुभयो र आम लामा समुदायले भन्दा फरक, तामाङ समुदायले भन्दा फरक रातो वस्त्र होइन कि सेतो। मैले जसरी एउटा दाजुको क्रियापुत्री बस्दा 13औं दिनको काम आज छैटौँ दिन म काम गरिरहेको छु, यस्तै यस्तै ड्रेस उहाँले लगाउनुहुन्छ र उहाँका अनुयायीहरू हरियो ड्रेस लगाउँछन्। उहाँले एउटा छुट्टै समुदाय खडा गर्नुभयो र त्यही बेलामा अब उहाँ दिन दुगुना रात चौगुनाको दरले प्रसिद्ध हुँदै गएपछि त्यसलाई एउटा ठुलो मेलाको रूपमा परिणत गरिसकेपछि अनि त्यहाँ एउटा हङ्गामा नै मचियो। हुन त उहाँले गढीमाईको त्यो बलि पनि रोक्छु भन्नुभएको थियो होइन। बलि प्रथा आफैमा पशुवध राम्रो होइन भनेर हामीले भनेको पनि हौँ, त्यो जायज कुरा थियो, तर त्यो रोकिएन। पशु बलि त्यहाँ सामूहिक रूपमा पशुहरूको चित्कारसहित हत्या गर्ने कुरा रोकिया छैन। र एउटा मैले पुरानो फुटेज उहाँको हेरेँ, संसारमा धर्म परिवर्तन भयो भन्ने चिन्ता पनि उहाँले व्यक्त गरिरहनु भएको छ। र कतिपय प्रबुद्ध मान्छेहरूले उहाँले चाहिँ नेपालमा कतिपयको सामूहिक इसाईकरण, क्रिस्चियनिटी बढाउने कुरालाई रोक्नको लागि उहाँले योगदान गरेको भन्ने कुरा पनि आयो। यद्यपि उहाँलाई केसहरू लाग्यो, अब तर्रार प्रहार गरेको, अब त्यहाँ रेपको कुरा पनि आएको छ। म यो शोकको घडीमा यी नराम्रा कुराहरू गर्न चाहन्न। हिजो मात्रै पनि उहाँमाथि केस थपिएको छ, कसैले ज्यानमारा केस दर्ज गरेका छन्। एउटा कुरो अदालतभन्दा सुपर अदालत पल्टिएर कसैले पनि फैसला सुनाउनु हुँदैन। उहाँलाई अपराधी करार गर्ने को, यो बिल्कुल नाजायज कुरा हो। किनभने उहाँ निर्दोष हुनुहुन्छ भने अदालतबाट बाइज्जत रिहा हुनुहुन्छ, रिहा गर्नु पनि पर्छ। अब अहिले सर्लाही जिल्ला अदालतले उहाँलाई पूर्वपक्षको निम्ति ती जुन जुन केस परेको छ आनीहरूको आदि इत्यादि आफन्तले दिएको केसको आधारमा उहाँलाई थुनामा राखेको छ। उहाँले आम कैदी बन्दीको जस्तो सिधा पनि ग्रहण गर्नुभएको छैन। यदि उहाँ दोषी हुनुहुन्छ भने नेपालको ऐन नियम कानुन अनुसार कारबाहीको भागीदार हुनुहुन्छ। यो कुरा त उहाँले पनि स्वीकार्नु भएको छ। हुन त यहाँ कतिपय अलौकिक कुराहरू आए, 3 महिनामै उहाँ त्यहाँबाट बिलाउनुहुन्छ, उहाँको विशिष्ट खुबी छ, क्षमता छ पनि भन्नुभयो। जस्तो रतनपुरीको जङ्गलबाट उहाँ कता कता विलोप भएर उहाँ चाहिँ यतापट्टि हलखोरियामा पुगेको पनि कुरा आएको छ होइन। यो विभिन्न कुराहरू आएको छ, अलौकिक कुराहरू आएको छ, चमत्कारिक कुरा आएको छ। तर उहाँ सर्कसमा भाग लिन अथवा सर्कस सिकेर केही जादु टुनामुना योग सिकेर आउनुभएको भन्ने कुरा चाहिँ हामीले सुनेका थियौँ। अब त्यहाँभन्दा बढी अहिले जुन ढङ्गले उहाँलाई अनुसन्धान गरियो, जस्तो लास्ट टाइम 4 वर्षदेखि उहाँ अलप हुनुहुन्थ्यो, सिन्धुलीबाट उहाँ अलप भएको कहाँ हुनुहुन्छ कसैलाई थाहा थिएन। तर अहिले सुविधा सम्पन्न हुन त भन्नेहरूले भने भगवान श्री गौतम बुद्ध महलबाट राजदरबारबाट झुपडीमा जानुभयो, जङ्गलमा तपस्या गर्न जानुभयो। उहाँ चाहिँ जङ्गल र झुपडीबाट राजमहल जस्तो सोफिस्टिकेटेड बङ्गलामा आउनुभयो, जहाँ 3.5 करोड रुपियाँ सिबिआईले छापा हान्दा फेला पर्यो, जहाँ सुविधा सम्पन्न 25वटा 30वटा स्मार्ट सेटहरू फेला परे, 4वटा मोटरबाइक, अब एउटा ल्यान्ड क्रुजर सुविधा सम्पन्न किन्नको लागि उहाँले अग्रिम 3 करोड भुक्तानी दिएको, बाँकी 3 करोड बाँकी त्यही पैसाले भुक्तानी दिन खोजेको एउटा राजसी ठाँटबाँट भन्ने कुरा आयो। हुन त उहाँका भक्तजनहरूले उहाँलाई भगवानै मानेर के भनेका छन् भने हामीले अरबौँ दिए पनि के मतलब, हामीले दिएका हौँ भनेका छन्। तर एउटा कुरा चाहिँ के हो भने जसरी ललिता निवासका जुन जग्गा प्रकरणमा जोडिएका ती मानिसहरूलाई सार्वजनिक गरिएन, हत्कडी लगाइएन, जसरी नक्कली भुटानी प्रकरणका अभियुक्त अपराधीहरूलाई सार्वजनिक गरिएन, तर यी मैत्रेय बुद्धको एउटा अवतारको रूपमा आफूलाई प्रस्तुत गर्ने रामबहादुर बमजनजीलाई किन त्यसरी प्रस्तुत गरियो भन्ने आम जनगुनासो छ। यसलाई अलिकति जातीयकरण पनि गर्न खोजिए जस्तो मैले बुझेको छु। अब हाम्रो लागि त निजगढको उहाँ गौरवै हो, हामीले आलोचना गर्ने कुरै भएन। मेरो त गाउँले भाइ हो। कतिपयले के भन्थे भने निजगढतिरै त्यो भनाइ पनि थियो, निजगढको चर्चामा कि पुण्य गौतम कि बमजन पनि भन्थे होइन त्यतिखेर। त मेरो त हाम्रो त गाउँले भाइ हो, उहाँ भाइ पनि हो, तपस्वी भनेर हामीले पछि चिन्यौँ होइन। र उहाँको म सफलताकै कामना गर्छु र अदालतबाट उहाँ बाइज्जत रिहा हुनुहुनेछ, म यो कामना गर्छु।
भनेपछि तपाईँले यति भनिरहँदाखेरि विगतमा उनी ध्यान गर्दा गर्दै अलप भएका समाचारहरू पनि आए, त्यो घटनासँग उनको शक्तिलाई दाँजेर चर्चा गरियो। यदि त्यो साँच्चै यथार्थ शक्ति थियो भनेदेखि प्रहरीको हिरासतबाट उनी गायब हुन सक्यो भने पुष्टि भयो, गायब भएन भने विगतमा गरिएको चर्चा चाहिँ अलिकति चर्चा मात्रै थियो कि भन्न चाहिँ सकियो भन्ने तपाईँको भनाइरह्यो।
अब यो यस्तो छ, अष्टसिद्धिको कुरा छ, जस्तो हाम्रो शास्त्रमा पनि छ, भनिन्छ योगी नरहरिनाथसँग त्यो शक्ति थियो। जुम्लामा उहाँलाई पक्ड्न जाँदाखेरि प्रहरीहरू जाँदा उहाँ परेवासर चरासर उडेर पोखरा 7 घन्टामा आइपुगेको भन्ने चर्चा छ। त्यतिखेर जुम्ला अहिले त सम्भव छैन भने त्यतिखेर कसरी सम्भव हुन्थ्यो? अष्टसिद्धि प्राप्त भएको योगी बालगुरु षडानन्द, योगी नरहरिनाथ जस्तै चमत्कारिक शक्ति, जादुमय शक्ति उहाँमा छ कि छैन, यसको जाँच परख गर्ने एउटा अवसर, एउटा बेला पनि हो भनेर तपाईँले जो भन्नुभयो त्यो बेनिफिट अफ डाउट लिनुभयो, त्यसमा अफकोर्स मेरो सहमति हुन्छ। तर अब मलाई जहाँसम्म लाग्छ मनुष्य भगवान होइन, भगवान मान्न सकिन्छ, तपाईँले कसैलाई मान्दिन सक्नुहुन्छ नि, तर ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवता भनेको त मान्छे होइन, नश्वर शरीर हो मान्छेको। फेरि उहाँलाई सङ्गीन आरोपहरू लगाइयो, त्यसको पुष्टि त हुन सकेका छैन। अब अनगोइङ अन्डर इन्भेस्टिगेसन केस हो, जस्तो रेप जस्तो मर्डर जस्तो केसहरू उहाँको शिरमाथि लगाइएको छ। अब छानबिन गर्ला त दुधको दुध पानीको पानी छुट्याउने अदालत छ, वकिलहरू छन्। मैले म यो कुरा लुकाउँदिनँ कि मेरो जिल्लावासी हुनुको नाताले उहाँ निर्दोष प्रमाणित भए मलाई सुखद अनुभूति हुन्थ्यो भन्ने कामना मैले गर्छु र मेरो उहाँलाई आशीर्वाद पनि छ। तर कुरा के छ भने जुन हदसम्म कानुनका कुराहरू हुन्छन् तथ्य प्रमाणसहित, फेरि अब तामाङ समुदायले नै केस गरेको अवस्था छ, मैले त्यहाँ हेरेँ होइन।
होइन, तपाईँकै 12 जिल्लाकै छिमेकी बहिनीले उहाँलाई आरोप लगाएको छ, मलाई यति पटक चाहिँ रेप गरियो भनेर।
अब त्यो त यस्तो नि, आरोप पुष्टि गर्न तथ्य र प्रमाण चाहियो। जस्तो 3.5 करोड रकमको जहाँसम्म कुरा छ, उहाँले त्यसको स्रोत प्रमाणित गर्नु हो भने त्यो शुद्धिकरण होला, त्यो सम्पत्ति उहाँकै कोषको अथवा उहाँकै सामूहिक सम्पत्ति होला। हुन त उहाँले कुनै पनि सम्पत्तिलाई व्यक्तिगत बनाउनु भएको छैन भन्ने कुरा सुने। उहाँको लाल रतनपुरीमा रहेको परिवारजन अहिले पनि भोकै नाङ्गै तिर्खै हिँडेको जस्तो अवस्था बुझिन्छ। तर उहाँले आफ्नो नाउँमा त न घर राख्नु भएको छ, न गाडी किन्न खोज्नु भएको छ, कसैको नाउँमा गाडी किन्न खोजेको देखियो। त्यस कारणले गर्दाखेरि भोलि त्यो 3.5 करोड रुपियाँ त भेटियो, विदेशी मुद्रा पनि भेटियो। हुन त अब संसारभरि उहाँका भक्तजनहरूले चढाएको कति हो कति करोडौँ करोड हुनसक्छ भन्ने कुरा पनि यहाँ आएको छ। उहाँको भक्तमा त स्वयं पूर्व मन्त्री मणि लामा हुनुहुँदो रहेछ होइन, पूर्व
उहाँलाई व्यवस्थापन गर्ने गरी संस्थाको नै।
आइजिपी नै हुनुहुँदो रहेछ एकजना डिबी लामा। त्यसपछि त्यस्तै प्रबुद्ध मान्छेहरू हुनुहुन्छ। त्यसकारण उहाँलाई म कुनै किसिमको निन्दा भर्सना गर्दिनँ, तर कानुनले आफ्नो काम गर्छ। कानुनले तथ्य र प्रमाणले ठहरायो भने कसैलाई पनि गैर कानुनी कुरामा छुट हुनुपर्छ भनेर मैले जिकिर गर्दिनँ।
जस्तो पुण्य सर, तपाईँ त अलिकति कानुन बुझ्ने
तर म चाहिँ उहाँ निर्दोष प्रमाणित भएर बाइज्जत रिहा भइदिए हुन्थ्यो भन्ने कामना।
तथ्यहरूको आधारमा चाहिँ पूर्वपक्ष पठाउने या सामान्य धरौटीमा या तारिकमा रिहा गरिदिने भन्ने हुन्छ। तर उहाँलाई चाहिँ न साधारण तारिकमा रिहा गरियो न धरौटी बुझियो, सिधै पूर्वपक्ष पठाइयो। यसको अर्थ चाहिँ कहीँ न कहीँ गडबड छ भन्ने हो।
अब यसको अर्थ अनेक हुन सक्छ। पूर्वपक्षमा लानुपर्ने कारण दुई तीनवटा हुन्छ। एउटा असाधारण केस जहाँ धरौटीमा रिहा गरेर अनुसन्धान गर्न गाह्रो हुन्छ, अथवा जो मान्छे अहिले त प्रोसिक्युटर भनिन्छ कि अभियुक्त भनिन्छ, चार्ज आएपछि अभियुक्त फरार हुन सक्छ भन्ने आधारमा पनि पूर्वपक्षमा राखिन्छ।
हो हो
मलाई जहाँसम्म लाग्छ उहाँलाई हत्कडी किन लगाइयो, वास्तवमा नक्कली भुटानी प्रकरण वा ललिता निवासको जग्गा प्रकरणमा जोडिएका मान्छेलाई कुनै सार्वजनिक गर्ने हत्कडी गर्ने काम गरिएन, हत्कडी लगाइएन, उहाँलाई मात्रै यो विभेद किन? होइन, ज्यानमाराकै फेस पनि ढाकेर गर्छन् नि त।
हो
ज्यानमारा भने त गम्भीर कुरा हो नि त। उहाँलाई अभियोग लागेको, त्यसको पुष्टि गर्ने प्रमाण पनि अहिलेसम्म दह्रो खरो जुटेको छैन। अब तर नेपाल प्रहरी सिबिआई स्वयं त्यहाँ चकित पर्यो, उहाँको राजमहल जस्तो घरमा पुग्यो। अब उहाँको नाइट भिजन सिसी क्यामेरा पनि त्यत्तिकै अत्याधुनिक। अब जारको पानी लाने मान्छेसँग बल्ल बल्ल 4 घन्टा प्रतीक्षा गरेर प्रहरीले त्यसरी धक्कामक्का गरेर जानु परेको अवस्था रहेछ। फेरि उहाँ 3 तला 2 तला कति तलाबाट हाम फाल्ने अवस्था पनि आयो।
उहाँले आम मान्छेले जस्तो जीवन जिरहेको, बसिरहेको, खाइरहेको भन्ने अवस्थामा हामीले भेटेका थियौँ भन्नुभयो कि। र पछिल्लो समय कतिपयले के पनि भन्छन् भने त्यो ध्यानभन्दा अलिकति उहाँ अलिअलि बाहिरी संसारतिर अलि बढी चाहिँ लिप्त हुँदै थिए भन्ने पनि छ।
योग गर्ने कि जिम गर्ने भन्ने कुरा चल्यो होइन।
हो हो हो।
अब उहाँको घरमा योग साधना गर्ने कोठा थियो कि जिम खाना थियो भन्ने कुरो पनि चल्यो। अब जिमलाई पनि म नराम्रो भन्दिनँ, किनभने शारीरिक सुगठनको लागि तन्दुरुस्तीको लागि जिम आवश्यक हुन्छ। तर एउटा योगीको लागि योग बराबर चाहिँ जिम हुँदैन, किनभने योगले नै जिमको काम गरिरहेको हुन्छ।
जिम होइन होइन। फेरि उहाँको आश्रममा त जिम मात्रै होइन, करातेदेखि मार्शल आर्टका गेमहरू पनि खेलाइए।
योगीहरूको हो। अब त्यही त कतिले भने, मैले अघि पनि तपाईँलाई भने, उहिले भगवानको अब हुन त हेर्नुहोस्, गौतम बुद्धभन्दा माथि राख्ने कुरो म कुनै पनि हालतमा कसैलाई पनि जायज मान्दिनँ। त्यो दलाइ लामा पनि छैनन्, कोही पनि छैन। गौतम बुद्ध भनेको भगवानको अवतार हुनुहुन्छ, त्यसकारण उहाँभन्दा
पुण्य सर, तपाईँले यहीँ रोक्न चाहे, गौतम बुद्धको तपाईँले चर्चा गर्नुभयो, गौतम बुद्धको जन्मस्थल नेपालको लुम्बिनी होइन, उहाँको भाषा यद्यपि तिब्बती त थिएन, तर पनि गौतम बुद्धका शास्त्रहरू कृतिहरू तिब्बती भाषामा बढी स्थापित भए। अहिले गुम्बाहरू पनि तिब्बती गुम्बाहरूले देश पुरै ढाकिएको अवस्था छ। त्यसलाई कहीँ कतै यिनले विकल्प दिँदै थिए, नेपाली माटोमा उब्जिएका नयाँ सिर्जनाहरू नयाँ तरिकाले पस्काउँदै थिए, यसलाई संरक्षण पो गर्नु पर्थ्यो भन्ने कुरा पनि आउँछ नि।
होइन, त्यसलाई मान्न सकिन्छ। तर बुद्ध भनेको एउटा फिलोसफी हो, एउटा आध्यात्म हो, एउटा दर्शन हो, एउटा भगवानको अवतार हो। त्यसकारण भगवानलाई कसैले पनि निजीकरण वा राष्ट्रियकरण गर्नु हुँदैन। जस्तो Buddha was born in Nepal भन्छौँ हामी, बुद्ध नेपालमा जन्मिनु हो, धीरज भाइले त वर्ल्ड वाइड क्याम्पेन गर्नुभयो। तर यसको मतलब हाम्रो निजी गुठी हो बुद्ध। यो भारतमा पनि पुज्न पाइँदैन, चाइनामा पनि पाइँदैन, थाइल्यान्डमा पनि पाइँदैन, मलेसियामा पनि पाइँदैन, सिङ्गापुरमा पनि पाइँदैन। World wide अब the light of Asia भनिन्छ उहाँलाई।
गौतम बुद्ध कुन भाषा बोल्थ्यो होला?
उहाँलाई
पाली भाषा सम्भवतः है।
त्यस्तै होला।
तर किन गौतम बुद्धका चाहिँ ग्रन्थहरू, धार्मिक ग्रन्थहरू तिब्बती भाषामा लेखिएर हाम्रा अनुयायीहरू तिब्बती भाषामा पढ्दैछन्?
तिब्बती मात्रै होइन मित्र, उहाँको ग्रन्थ करिब करिब विश्वको सबै भाषामा त्रिपिटक होइन, नेपालमा पनि अब लिपिको कुरा हुन्छ, शैलीको, यसमा हामीले आपत्ति गर्नु हुँदैन, किनभने बुद्धका जातक कथाहरू त हामीले यही लिपिमा पढ्यौँ, हाम्रै उसमा पढ्यौँ।
नेपालमा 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 भन्दैछु म।
त्यसकारण बुद्ध भनेको एउटा संसारकै अद्वितीय शान्तिको अग्रदूत हुनुहुन्थ्यो। आज पनि बुद्धका मार्गहरू अष्टम सम्यक मार्गलाई हामी सम्झिन्छौँ। र जहाँसम्म मैत्रीय धर्मको कुरा छ, तपाईँले भने जस्तो सामूहिक इसाईकरण वा विदेशी धर्मको दबदबा रोक्नको लागि उहाँले एउटा प्रयत्न गर्न खोजेको भन्ने कुरामा चाहिँ मेरो सहमति छ। किनभने नेपालमा वैदिक सनातनी धर्मबाट पथ विचलित गराएर जुन ढङ्गले विदेशी धर्महरूको एउटा जबरजस्तीकरण, यसलाई रिलिजियस कन्भर्जन भन्छ अङ्ग्रेजीमा, त्यो गर्न खोजिएको छ, त्यो आपत्तिजनक छ र उहाँले आफ्नो प्रवचनमा पनि भन्नुभएको छ। तर एउटै कुरा के हो भने धर्मगुरुमा, सद्गुरुमा अथवा भगवान्कै त म परिकल्पना गर्दिनँ जीवित मान्छेमा, तर सद्गुरुमा हुनुपर्ने चरित्र, नैतिकता, मूल्य, मान्यता, पुँजी त्यो तत्त पात्रमा छ कि छैन भन्ने कुरो प्रमुख हो। जस्तो भारतमा पनि बाबा राम रहिम, उनको तुजुक हेर्नु त, अनि त्यसपछि आसाराम बापू हेलिकप्टरमा सवार हुन्थे, पुष्पवृष्टि हुन्थ्यो हेलिकप्टरबाट, उनी आज तिहार जेलमा छन्।
बलात्कारको उसमा पर्यो। आसारामको केस लाग्दाखेरि पनि त उनका अनुयायीहरूले प्रदर्शन गर्दा लगभग 2 दर्जन मान्छे मारिएका छन्।
कैयौँ मान्छे मारिए, कैयौँ मान्छे बेहोस भए, होइन। संसारमा धर्म यस्तो चिज हो जसको गुरुलाई सम्पूर्ण हिसाबले उनका भक्तजनहरूले भगवान सम्झिन्छन् र कानुनी रूपमा उनीहरूलाई कुनै पनि बाधा अवरोध नहोस् भन्ने कल्पना गर्छन्। हो, भक्तजनको आडमै धर्म उन्मादीहरूले गल्ती गर्छन् र त्यो गल्ती गैर कानुनी भयो भने राज्य अलिकति टाइट छ भने त्यसलाई नियन्त्रण गर्छ। जस्तो चतरा धाममा एकजना बालकृष्ण के के गुरु भन्नेले गरेका, कृष्णानन्द गिरीले गरेका कुराहरू हुन त अहिले अदालतले सफाइ दियो, तर ती कुराहरूमा कानुनी जाँचबुझ भयो नि त। अनि अर्का एकजना विवादास्पद गुरुको पनि कुराहरू आयो। भन्नाले सबभन्दा ठुलो कुरा के हो भने तपाईँ धार्मिक हो कि धर्मवीर हो, तपाईँ भगवानको सच्चा भक्त हो कि देखावटी हो, अथवा तपाईँले धर्मलाई, जस्तो ओशो रजनीशको म आलोचना गर्दिनँ, he is the great philosopher, तर उहाँको जीवनशैली हेर्नु त, त्यो बेलामा फोर्ड कार चढ्नुपर्ने, हिराको कोट लगाउनु पर्ने, लाभिज लाइफस्टाइल थियो नि। र आज पनि संसारमा धार्मिक गुरुहरूको जस्तो जसले आफूलाई भगवानै सम्झेका छन्, सन्त रामपालले भगवानै सम्झेका छन्, होइन, उनीहरूको जस्तो जीवनशैली त दुनियाँको कुनै पनि राष्ट्रपति प्रधानमन्त्रीको छैन होला।
हामीले हिजो जस्तो उहाँलाई व्यवस्थापन गर्नका लागि जुन संस्था खडा गरिएको थियो त्यसको अध्यक्ष पूर्व मन्त्री मणि लामासँग हामीले कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँ जबरजस्त बुद्धसँग किन जोड्दै हुनुहुन्छ, हामी बुद्धिस्ट होइन, हामी लिटिल बुद्ध पनि उहाँले स्वयंले भन्नुभएको छैन, हामीले कहीँ पनि हामी बुद्धको विकल्प पनि होइनौँ, हामी बुद्ध पनि होइनौँ भनेको छ भने चाहिँ तपाईँहरूले किन त्यस्तो भनिरहनु भएको छ भनेर उहाँले त्यो क्वेसन गर्नुभयो क्या।
अँ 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 अँ
अनि उहाँहरूले हामीलाई चाहिँ हामी बुद्ध पनि होइनौँ, यो त छुट्टै हामीले धर्म चाहिँ आविष्कार गरेको हो भन्नुभयो क्या।
यसमा सत्य तथ्य कुरा के छ भने जसरी यो क्रिस्चियन पनि होइन, हामी छुट्टै सम्प्रदाय भनेर युनिभर्सल चर्चवालाहरूले, एकनाथ ढकालहरूले एउटा विडङ्गो मचाए नि, यो छुट्टै पन्थ वा सम्प्रदाय खडा गर्न चाहिँ खोजिया रहेछ।
होइन, उहाँले खुलायम भन्नुभएको छ हाम्रो छुट्टै धर्म हो भन्नुभएको छ उहाँहरूले।
न हो, होइन होइन होइन, त्यो इमान्दारिता हो। जस्तो उहाँले बुद्ध मार्गीहरूको त छुट्टै छ नि, उनीहरूको पोसाक छुट्टै छ।
होइन, उहाँहरूले अहिले पनि के भन्नुभयो भने हाम्रो विरुद्धमा चाहिँ हामीलाई खुल्याउनका लागि पनि तिब्बतियन गुम्बाहरू, तिब्बतियन लामाहरू, बुद्धिस्टहरू लागिरहेछन् भनेर अध्यक्षले बोल्नुभयो क्या।
हो, त्यसकारण उहाँहरू वैदिक सनातनी भित्रकै एउटा हाँगो हुन खोजिरहेको जस्तो चाहिँ देखिन्छ। न बुद्ध धर्मसँग रिलेटेड न अरू धर्म भन्नाले एउटा छुट्टै किसिमको पन्थ वा धार्मिक समुदाय खडा गर्न खोजेको चाहिँ देखियो।
छुट्टै एउटा पन्थ।
अब यसको विषयमा डिटेल्स, किनभने यो धेरै फिलोसफिकल कुरा हो। अब स्वयं लिटिल बुद्ध भनेर आफूलाई भन्न अस्वीकार गरेको भनेर रामबहादुर बमजनजीको बारेमा प्रचार भएको छ। उहाँले कुनै लिखित डकुमेन्ट त दिनुभएको छैन, होइन?
आफैले भनेकै छैन।
सुन्नु न, उहाँको रिटर्न डकुमेन्ट त छैन नि कुनै पनि, उहाँको धर्म सम्प्रदाय सम्बन्धी कुनै पनि रिटर्न डकुमेन्ट नभएको हुनाले यसको अथेन्टिसिटीको बारेमा भोलि चर्चा होला।
छैन।
फेरि यसलाई थियोराइज गर्न यसलाई एउटा धर्मको रूपमा स्थापित गर्न त्यत्तिकै ठुलो फिलोसोफिकल कसरत चाहिन्छ, त्यत्तिकै ठुलो मन्थन चाहिन्छ, त्यत्तिकै ठुलो ज्ञान र प्रज्ञा चाहिन्छ, त्यत्तिकै ठुलो इन्लाइटेन चाहिन्छ। त्यो क्षमता उहाँमा छ कि छैन? उहाँमा योग साधना मात्रै हो कि त्योभन्दा धेरै माथि इन्लाइटेनको क्षमता छ भन्ने कुरो पछि परख होला। आजको मितिमा हामीले बुझ्ने कुरा के हो भने उहाँको बारेमा राज्यले अनुसन्धान गर्दैछ। म चाहन्छु मेरो गाउँवासीको हिसाबले, नेपालीको हिसाबले, र मलाई उहाँले संसारका कुनै पनि विधर्मी अथवा अरू धर्म नेपालमा थोपर्नु हुँदैन भन्नेको कुरा मन परेको हुनाले, मेरो गाउँले हुनाले, चिन्जानको व्यक्ति हुनाले र निजगढको एउटा शान हुनाले उहाँको बाइज्जत रिहा होस् भनेर मैले कामना गर्छु। तर यो सँगै म के भन्छु भने दुधको दुध पानीको पानी छुट्याउने गरी अदालती अनुसन्धान होस्।
तर उहाँलाई आरोप एउटा के हो भने उहाँ स्वयं चाहिँ बुद्धलाई ओझेलमा पार्नका लागि त विश्वभरि र हाम्रो छिमेकी भारतले पनि के गरिरहेछ भन्ने हामीलाई थाहा छ होइन। युएनकै कार्यक्रममा पनि मोदी स्वयंले भनिदिनु भयो भारतमा जन्मिया हो बुद्ध भनेर, र अहिले पनि विभिन्न युनिभर्सिटीहरूमा भारतमै जन्मिया भनेर पढाइन्छ पनि समेत होइन। बुद्धलाई समेत उहाँले ओझेलमा पार्नका लागि चाहिँ उहाँलाई जबरजस्त चाहिँ विभिन्न फन्डाहरू गरेर उहाँलाई भाइरल गरियो भन्ने छ कि हामीले चाहिँ यहाँ अरू धर्मलाई आउनका लागि रोक्नका लागि बमजन आए भन्ने छ। तर अर्को एउटा मत चाहिँ के छ भने उहाँले स्वयं बुद्धलाई ओझेलमा पार्नका लागि चाहिँ उहाँलाई जबरजस्त बुद्ध बनाइयो र बुद्धमा भएका मान्छेहरू यता कन्भर्ट गराइयो भन्ने छ क्या आरोप। त्यसप्रति तपाईँको
यो भारततिर अथवा विभिन्न ठाउँमा बेला बेलामा आफूलाई भगवान श्री ब्रह्मा विष्णु महेश्वर इन्द्र कृष्ण रामभन्दा ठुला हुँ भन्नेहरू पनि जन्मिए, तर नश्वर शरीर लिएर जन्मिएका मान्छे कोही पनि भगवान होइनन्। भगवानका भक्त हुन सक्छन्, साधक हुन सक्छन्, धर्मगुरु हुन सक्छन्, तर उनीहरू स्वयं भगवान होइन, अवतार होइन। अवतारभित्रको वा 33 कोटी देवताभित्रको एउटा स्वर्गको स्वर्गीय आत्मा हुनु पर्यो, होइन भने ऊ भगवान हुन सक्दैन। त्यसै गरी भगवान श्री गौतम बुद्धको महत्ता, भगवान श्री गौतम बुद्धको एउटा विश्व जनित व्यक्तित्व, कृतित्व र त्यो एउटा खालको ओज गरिमालाई कसैले पनि छायामा पार्न सक्दैन। अब मोदीले त बहुरूपिया कुरा गर्छन्, यहाँ आउँदा ए भगवान बुद्धका देश है भन्छन्, उता जाँदा के भन्छन्, उनका बहुरूपिया कुराको वर्णन गरी साध्य छैन।
भूमि ए भन्छन्,
हुनसक्छ गौतम बुद्ध जस्तै भोलि साधना, तपस्या, ध्यान, फिलोसफीले कोही नयाँ खालको अब लिटिल बुद्ध भनेर उहाँलाई भनिए पनि रामबहादुर बमजनजी नै एउटा व्यक्तित्व, कृतित्व, एउटा मानक हुन सक्नुहुन्छ, तर भगवान श्री गौतम बुद्धलाई मात गर्छु भन्नु चाहिँ त्यो घमण्ड हो।
गौतम बुद्ध पनि हिजो मान्छे नै थिए, उनको क्षमता र कीर्तिका कारणले गर्दा भगवान भए होइन। बमजन पनि विगतमा उनका समाचारहरू आए, देखिए, उनी आगोमा बसेका कुराहरू पनि होइन, नपोलेको त्यत्रो हुँदाखेरि पनि उनको औपचारिक शिक्षा भनेको जम्मा जम्मी 5 कक्षा, तर पनि त उनका समर्थकहरू त ठुला ठुला विद्यावारिधि लिएकाहरू पनि छन् होइन, अरबौंपतिहरूले पनि समर्थन गरेका, ठुलो ठुलो उच्च तहमा पुगेर काम गरिसकेका पदाधिकारीहरू समेत उनको समर्थक भएर लागेका देखियो नि।
थाहा छ मलाई।
यसको पछाडि उनको केही न केही अलौकिक शक्ति, त्यो बुद्धत्वसँग कहीँ कतै मेल खान सक्ने त्यतातिर विकास हुँदै गएको केही अनुमान गर्न सकिँदैन?
आम साधारण मान्छेभन्दा उहाँ फरक हुनुहुन्छ, अद्भुत हुनुहुन्छ, असाधारण हुनुहुन्छ, नो डाउट, यसमा कुनै शङ्का नगरौँ। उहाँको क्षमता खुबी भएरै यो अवस्थामा आउनुभयो। जस्तो तपस्याकै कुरामा पनि डाउट गर्ने मान्छेहरू छन्, तर 60 दिन निराहार तपस्या बसेको भन्ने कुरो त असाधारण हो त्यो जङ्गलको बिचमा, होइन। यसलाई हामीले साधारण रूपमा लिनु हुँदैन, किनभने डिस्कभरी च्यानलले पनि डकुमेन्ट्री त्यत्तिकै बनाएको भन्ने छैन। तर जहाँसम्म गौतम बुद्धको बारेमा हामी सोच्दैछौँ, सिद्धार्थ गौतम बुद्धको, उहाँको त शास्त्रमै वर्णन छ नि त। वैदिक सनातनी शास्त्रभित्र उहाँ नवौँ अवतारको रूपमा चित्रित हुनुहुन्छ, दशौँ अवतार कल्की हो। यसरी चित्रित भएको एउटा अवतारको रूपमा रहेको महान भगवानलाई हामीले गरिमामय बनाउने हो। उहाँको बारेमा कुनै नकारात्मक सोच्नु हुँदैन। अब जहाँसम्म जीवित मान्छेहरूको सवाल छ, त्यो प्रमाणित हुनु पर्यो, प्रमाणित गर्नु पर्यो। योग, ध्यान, तपस्या, साधनाहरू हुन्छन्। जस्तो यही कलियुगमा जन्मिने पनि कतिपय असाधारण व्यक्तित्व लिएर जन्मिएका छन्, उनीहरूको महिमा अपरम्पार छ। कति एकदमै मैले अघि नै भने योगी नरहरिनाथको त्यस्तो क्षमता थियो, 7 घन्टामा जुम्लाबाट हेर्दै चरा जस्तो भएर पोखरा आएको एउटा रियल घटनाहरू पनि छन्, होइन। योग बालगुरु सदानन्दले रुमाल बिछ्याएर त्यो नदी तरेको प्रसङ्गहरू छन्, यी यावत कुराहरू छन्, तमोर नदी तरेको कुराहरू छन्, योग मायाले जल समाधि दिन्।
यी कुराहरू हुँदाहुँदै अद्भुत बाबा, चमत्कारिक बाबाहरू पृथ्वीमा हुँदाहुँदै चमत्कार एउटा कुरा हो, भगवान हुनु अर्को कुरा हो। भगवान हुनको लागि त ग्रन्थ चाहियो, शास्त्र चाहियो, प्रामाणिकता चाहियो, फिलोसफी चाहियो, लोकले मान्नु पर्यो हो।
उनका फिलोसोफी शास्त्रहरू त निर्माणाधीन रहेका कुराहरू त आएका छन् नि, उनका दर्शनहरू छन्।
ठिक छ, आओस् न त, आओस् न, त्यसपछि हामी डिबेट गरौँला, आओस्, राम्रै कुरा हो, भन्नुहोस्।
मैले त्यो सामान्य तहको मान्छे, उनको औपचारिक शिक्षा जम्माजम्मी 5 कक्षा हो भने पनि उनका प्रवचन सुन्नेहरू लाखौँको सङ्ख्यामा हुने होइन, अमेरिका, नेपाल, क्यानाडा, न्युजिल्यान्ड लगायतकामा उनको आश्रम विदेशमा पनि रहेको, नेपालभित्र पनि व्यापक उनको चाहिँ प्रचार प्रसार भएर समर्थकहरूको उपस्थिति बढ्दै गएको, त्यसका पछाडि केही न केही त होला भन्ने भनिरहँदाखेरि तपाईँ भन्नु के चाहिँ भए, उनले के देखाउन सके भनेदेखि साँच्चै उनले बुद्धत्व प्राप्त गरेछन्, नयाँ बुद्धको पुनर्जन्म भएछ भन्न सकिएला त त्यसो भए?
अहिले अब मलाई लाग्छ हामी the reincarnation of Gautam Buddha भने जस्तो, गौतम बुद्धको अर्को पुनर्जन्म भने जस्तो यो कुरालाई तपाईँले संश्लेषित गर्नुभयो। तर लाग्छ हामी संवादको अन्तिम चरणमा छौँ। यति कुरा भनौँ कि उहाँमा केही अलौकिक दिव्य क्षमता छ, त्यो प्रतिभा छ, त्यो एउटा धर्मको पन्थको रूपमा विकास हुन खोजिरहेको छ। र मलाई लाग्छ वैदिक सनातनी धर्म परम्पराभित्रै उहाँको एउटा नयाँ खालको एउटा परम्परा सुरु होस्, पन्थ सुरु होस्, यसमा स्वागतै गरौँ। Thank you,
हस्, व्यस्तताका बावजुद अझ बढी भनौँ, तपाईँको यो दुःखद क्षणमा समेत समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद निरज दाजु।